नमस्कार। उहाँ भाइ 33 वर्षको, वेट चाहिँ अलिकति राम्रै छ उहाँको, अलमोस्ट 85-90 केजीको हुनुहुन्छ। र उहाँको चाहिँ कमर दुखाइ हुने, हामीले एमआरआई गरेर हेऱ्यौँ। त्यो एमआरआई गरेर हेर्दाखेरि नसाहरू च्यापेको कतै केही थिएन, तर उहाँको डिस्क मात्र बिग्रेको थियो। डिस्क बिग्रेको सुधार्नको लागि उहाँले थुप्रो दबाई खानुभयो, थुप्रो एक्सर्साइज, फिजियोहरू सबै गर्नुभयो, तर त्यो डिस्कको दुखाइ चाहिँ कमै भएन। त्यही भएर हामीले आजभन्दा 2 हप्ता अगाडि उहाँको डिस्कमा थोरै लट्ठिने दबाई हालेको थियौँ। त्यो लट्ठिने दबाई हालेपछि उहाँलाई कम्मरको दुखाइ अलमोस्ट 80%, 90%ले कम भएर गयो। र त्यो भनेको मतलब उहाँको पेन जेनेरेटर्स डिस्क भन्ने बुझियो। र त्यो डिस्कको जुन वरिपरि नसाहरू उम्रेछ, त्यसलाई जलाइसकेपछि अनि बल्ल उहाँको डिस्कको दुखाइ कम हुने भयो। त्यही भएर आज हामी यहाँ हेर्न सक्नुहुन्छ, हामीले दुईवटा सुई, एकछिन ल, ए दाजु भनिदिनुपर्छ नि। 6:30 होइन, 2:30, 2:30 भनेपछि अब 6:30 कतिमा आउनु? यहाँ हेर्न सक्नुहुन्छ, हामीले एक्सरेको मद्दतबाट हेर्नुहोस् है, यो L4 भन्ने हड्डी भयो, तलपट्टिको L5 भन्ने हड्डी भयो। यो L4 L5को डिस्क उहाँको समस्या भएको हो। यही डिस्कमा हामीले यता दाहिनेबाट उता देब्रेबाट सुई पसायौँ। त्यो सुई पसाएर डिस्क जुन ठाउँमा समस्या हुने हो त्यहाँनिर पुगायौँ। र यहाँ हामीले यो सुईलाई मेसिनमा जोडेको छौँ र मेसिनबाट 50 डिग्री सेन्टिग्रेडमा उहाँको नसालाई पोल्दैछौँ। यो डिस्कको नसालाई चाहिँ धेरै 80 डिग्री 90 डिग्रीमा पोल्न मिल्दैन, 50 डिग्रीमा पोल्न मिल्छ, 60 डिग्रीमा पोल्न मिल्छ। एकचोटि 50मा पोल्छौँ, एकचोटि 60मा पोल्छौँ। यति गरेपछि हामी धेरै गर्दैनौँ। आशा गरौँ यति गरिसकेपछि उहाँको दुखाइ थुप्रो दिनलाई कम होस्, आराम मिलोस् भनेर। हस्, धन्यवाद।